Hello everyone, welcome back to my channel. धेरै पछि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। टक्क मैले ब्लग बनाइरहेको अहिले धेरै पछि। टक्क हामी चाहिँ अहिले कहाँ जाँदै हाम्रो दिदी?
लक्ष्मण घाट।
के हेर्न? बोलबम। टक्क ल हेर्न जाँदैछौँ हामी सबै। अटो बुक गरेर टक्क ल दा बस्नुहोस्। ल म यति साइना बसेर जाने टक्क यहाँ बसेर। या हेलो भनिदिनुहोस् अङ्कल। ल नाइट ब्लग अहिले आजको चाहिँ नाइट ब्लग हो।
Night vlog, night vlog.
त्यस्तो राम्रो चाहिँ बन्दैन होला। ल हेलो आदि। ल गाइस लाइट बाले लाइट। टक्क गाइस चाहिँ यहाँ चाहिँ रमाइलो हुन लागिरहेछ।
ल ल ल, उता हेरौँ ल पानीपुरी, उता हेरौँ चटपटे, यता हेरौँ जलेबीहरू। चिटबाग डमडम, चिटबाग डमडम।
लक्ष्मण घाट यही हो है गाइस। ल यता के भन्न चाहन्छु आदि? के अरे?
चिटबाग।
यो पारा।
या पारा भनिदिन्छु
ल ठिक।
धेरै नकरा। अब चाहिँ राखी किन्न जाँदै हो।
नाइट ब्लग हुन्छ गाइस। ल यो चाहिँ आजको।
तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामयी जननी। ओम जय दुर्गे अम्बे। विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्त्रजो गरिष्ठ रत्नलोष्ठयो सुदीति पक्षपक्षयो नारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवेदितः कदा सदाशिवं भजाम्यहम्। कदानिलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्थलन्द्रबिम्बः लोल लोल लोचनो ललामभाल लग्नकर्षि मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठामि विशुद्धिमेति सन्ततं। हे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भो पूजन परं पठति।
तिलक आउचा हुनुहुन्छ। तिलक आउचाज्यूले रु 505 सहयोग गर्नुभएको छ। रु 505 सहयोग गर्ने तिलक आउचा सुख शान्ति र समृद्धिको कामना गर्दै सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्ने कामना गर्न चाहन्छु।
भिडियो कति राम्रो
त्यस्तै यसै बाड्याङका नगरपालिका 1 गोइरा निवासी हुनुहुन्छ माया पोखरेल पौडेल घिमिरेज्यू हुनुहुन्छ, उहाँले 155। यसै बाड्याङका नगरपालिका वार्ड नम्बर 6 लक्ष्मणघाट निवासी हुनुहुन्छ बेबिना पौडेलज्यूले रु 150 सहयोग गर्नुभएको छ।
अझै जानेन।
घर परिवारमा सुख शान्ति बहादुर केसीज्यू, उहाँले 1050 सहयोग गर्नुभएको छ। 1050 सहयोग
ल गाइस टक्क यहाँ भ्याइयो है। चाँडै भ्याइयो त है।
भ्याइयो ल।
अब हामी घर जान्छौँ।
मान्छेलाई त आरती गर्न नि आउँदैन।
को मान्छेलाई?
यो कालो मान्छेलाई।
अहिले हामी आएको चाहिँ 6:30 बजीतिर। यहाँ आएर उहाँ खाना खाएर उता के हेर्न गयौँ, के अरे थाहा भएन मलाई चाहिँ, हेर्न गयो। त्यसको पनि हल्का सर्ट भिडियो हुन्छ होइन, त्यो गएर अहिले आएको। अहिले चाहिँ 10:30 भयो। भोलि राखी बाँध्ने दिन, भोलिको तयारी भयो। भोलि चाहिँ यहाँ लास्टै रमाइलो हुन्छ। अनि बल्ल यहाँ रमाइलो भयो। ल हेलो हेलो ल।
हामी चाहिँ राखीको तयारी गर्दैछौँ। भोलि हाम्रो घरमा धेरैजना पाहुनाहरू होइन, दाइ भाउजूहरू आउँदै हुनुहुन्छ। उहाँको लागि माछा फ्राई गर्दैछौँ।
यसको फ्राई मात्र जिलेबी पनि। ए।
ग्रेभी है, फ्राई माछा।
दिदीले चाहिँ यता के हो, यो के गर्नु होला तपाईँले हाल्ने हो? ल ए ऊ यहाँ है, यहाँ यो पाकिसकेको कहाँ दुई ठाउँमा छ?
पाकिसकेको। छिटो छिटो हुन्छ भनेर अहिले रातिको कति बज्यो?
ल
10:30 11 बज्न लाग्यो, त्यही भएर छिटो छिटो हुन्छ भनेर दुइटा पकाएको।
10:30। ल त्यही हो, पुरै गमला थियो कि एक भोलि है। र भोलि चाहिँ स्पेसल हुन्छ, स्पेसल भन्दा पनि धेरै स्पेसल। भोलि चाहिँ सबै यहाँ कति कति के टन्नै भोलि राखेको बाद नेतृत्व दिनु हो नि त। त्यही हाम्रा मामा माइजूहरू अनि धेरैजना आउनुहुन्छ यहाँ। भोलिको रमाइलो छुट्टी हुन्छ यहाँ होइन। यहाँ गोपी छ सब भोलिको तयारी हो यो चाहिँ सब चाहिँ। अहिले चाहिँ हामी सानोमा हाल्नुहोस् हाल्नुहोस्।
सानो आलु
ल त गाइस सुन्न कस्तो मिठो छ नि। ल ठिक छ, मिठै हो।
ल ऊ बसेर आलु ताछ।
ल आलु तास्न दिइ सक्नुभयो हाम्रो सानीमा। ल दाले तास्नुहुन्छ अरे।
ल तास्ने
यहाँ ऊ छ होइन, म चाहिँ भ्लग मात्र बनाउने हो नि त, त्यही भएर काम चाहिँ गर्दैन होला।
छिल्ने थियो है त, छिल्ने त्यत्रोले कहाँ यहाँ छ छिल्ने।
ल यो ल गाइस सुन्नु है कतिको बसाइरह। ल अब चाहिँ हामीले आलु तास्छौँ। धेरै पछि भ्लग बनाएको है मैले, अनि धेरै पछि बनाएको। आजको मैले भ्लग बनाएको थिएँ कि त्यो पूजा जस्तै त्यो गएको थियौँ कि हामी उता हेर्न, अनि त्यसको भ्लग बनाएको थिएँ। त्यसको सर्ट भ्लग भन्दा पनि के हालौँ कि नै सोचिरहेको पर्ला होइन। भाइहरू यहाँ कति चाँडै सुतिसक्यो कि, कति चाँडै भन्दा नि 10:30 त भइसक्यो। 10:30 बज्दा सुत्नै पर्छ कि, हामी नि सुत्यौँ होला रुममा भएको भएदेखि होइन।
उतामा आउनु
गीत नबजाउनु गीत चाहिँ यो ब्ल्याक इफेक्टमा किन, इफेक्ट भन्दा नि यो ब्ल्याकमा किन डार्कमा किन बनाइराखेको भन्दा चाहिँ रात छ नि त, अलि राम्रो आउन्न कि फेरि।
आलु पकाउनु पर्ला नि मिसाएर।
त्यही भएर राम्रो आउँदैन, राम्रो फोनबाट त बनाउनु, राम्रो त राम्रै आउँछ।
आलु छिल्ने त्यहाँ हेर।
वान प्लसबाट हो होइन, सानीमाको फोनबाट भ्लग बनाइरहेको। त्यही पनि हो, यही इफेक्टमा चाहिँ मलाई धेरै राम्रो लाग्छ, राम्रो लाग्यो कि।
राति भएको कारणले राम्रो आएको छैन।
तर यो यसबाट राम्रो आइरहेको क्या धेरै, तपाईँ गोरी भएर होला तर लास्टै राम्रो आयो है।
ओ my God.
माछा यहाँ चाहिँ भोलिको स्पेसल के के हो रे सानीमा भन्नु नि त।
माछा अचार अनि फेरि अर्को chicken gravy, chicken gravy, mutton सब्जी,
chicken, मटन, सब्जी,
मटन त भन्ने मात्रै होला, मटन त भन्ने मात्रै होला,
पनिर,
खालि पनिर।
रोस्ट। ल माछाको बास्ना चाहिँ ल्याऊँ है साथीहरू सबजनाले।
ल
अनि
भोलि त म नि भेज बनाउँछु क्या त्यो गर्ने खानालाई।
ए फेरि यहाँ एउटा कुरा छ कि भोलि सानीमा दिदी र सानीमा व्रत बस्नुहुन्छ, मासु खानुहुन्न कि, किन बनाइराख्नु भोलिलाई?
दाइहरूलाई पाउनु दाइ भाउजूलाई
यो भाइ हेर्दै आलु काटेर भाइ सानीमा
यहाँ भोलि राखी लगाइदिने ठाउँ भने दिदीले लगाइदिनुहुन्छ अरूलाई, अनि दिदीले टन्नै लगाइदिनुहुन्छ, सानीमाले मामाहरूले लगाइदिनुहुन्छ।
आलु काटेर राखेको
यहाँ 3-4 ठाउँ राखी लाग्ने ठाउँ हुन्छ कि भोलि चाहिँ होस् रमाइलो हुन्छ।
त्यही राख्नुहोस्
साइडमा।
टक्क माछा फ्राई हुँदैछ होइन, के छ त भोलिको स्पेसल।
रुख मैले
अब स्पेसल भोलि सबको घरमै स्पेसल हुन्छ होला, यहाँ मात्र होइन सबैको घरमा स्पेसल हुन्छ होला।
भएन र यो त रुख रुख
ल निकाल्नुहोस् निकाल्नुहोस्।
ननिकाल्नु के एकैछिन रुख्नु त भयो के ल।
भाइ तास्ने मैले
कहाँ गएर तास्ने? ल त्यही हो, अब हामीले आलु तास्छौँ, भिडियो गरौँ, भिडियो जे होस् ठिक छ। ल गाई चाहिँ टक्क सानीमाले यहाँ चाख्न पनि ल्याइदिइसक्न होइन। ए यसलाई चाहिँ चाख्न पर्ने छ अब, त्यही हो चाखिदिइहालौँ न।
मलाई हुन्छ हेरेर
मिठो मिठो ठिक छ।
त्यहाँबाट हेरेर।
ल ल गाइस टक्क लगाएर हामीले आलु पनि तास्यो, यहाँ फ्राई पनि भइसकेछ होइन, हामीले चाखी पनि सक्यौँ, मिठो थियो। फ्राई चाहिँ भइयो, अब भइयो। अब के हो गर्ने, अब चाहिँ सुत्ने हो। म चाहिँ सुत्ने सर्ट एन्ड स्विट भ्लग। अब यसैमा अर्को भ्लग अघि नैको भिडियो पनि थपेर एउटै भ्लग बनाएर निदाउने हो। कति बज्यो, एक कति बज्यो होला यार, बज्यो होला 11 11:30 त भयो होला। ल सब आनन्दले बस्नु अहिले चाहिँ, अब सुत्ने हो एकैछिनमा, त्यही हो काम गर्न नि त्यही हो। ल ल गाइस टक्क लगाएर हामी माथि पनि आइयो, अझै पनि डार्क इफेक्ट लगाइरह, त्यसलाई चाहिँ म हटाउँछु है। त्यो डार्क इफेक्ट पनि हटाएँ, तर राम्रो मलाई चाहिँ त्यो डार्क इफेक्टै राम्रो लागिरहेको थियो चाहिँ। जस टक्क अहिले चाहिँ एसी चलाइसक्यो, यहाँ चाहिँ शीतल छ, फ्यान पनि चल्यो, भाइ बहिनीहरू यहाँ आएर पनि सुतिसके।
गर्मी त लास्टै जो छ, तर मलाई चाहिँ अलिक बढी चाहिँ गर्मी हुन्छ। अब यो अब चाहिँ सुत्ने, हामी सुत्ने, म भ्लग एडिट गर्छु। सर्ट एन्ड स्विट भ्लग भयो आजको लागि चाहिँ। त्यही हो, अब टक्क लगाएर सुत्नु पऱ्यो।